एक दिनको छुट्टी हेर्नु, छुट्टीको दिन यति छिटो जान्छ कि अरू दिन छुट्टीको दिन 12 घन्टा 12 मिनटभन्दा लाग्दैन क्या। ल यति चाँडो बित्छ छुट्टीको। एक निन्द्रा सुत इन्जोय फिल the nature हुनुपर्छ। जाँदा जाँदा चाहिँ अलिकति मेरो यो खुट्टामा समस्या आयो, त्यस कारण सकिनँ। मैले धेरै गएँ ड्युटी, तर आज म चाहिँ मैले छुट्टी नै गरिदिएँ हो, किनकि धेरै ड्युटी गएँ, म यो ढाड पनि दुखेको थियो भनेको जस्तो महसुसमा, अनि चाहिँ खुट्टा पनि घोडाहरू दुख्ने गरेको थियो, मैले चाहिँ छोडिदिएँ। हेलो एभ्रीवान, नमस्ते, welcome to back another भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि बिल्कुल फाइन छु। पानी हेर्नु न, आज यस्तो मजाले पानी पऱ्यो हेर्नु, यो बाटो पुरै यस्तो मजाले पानी पऱ्यो। आज एकदम मजाले पानी पऱ्यो, लगभग एक महिनापछि पानी परेको महसुस मलाई भयो, किनकि पानी धेरै भएको थियो कि पानी नपरेको। इन्डियामा पनि पानी नपरेको भन्दाखेरि चाहिँ अचम्म लाग्ने क्या, नेपालमा पानी परेर यस्तो वितण्डा मचाइदिएको छ, तर यहाँ चाहिँ पानी नै परेको थिएन। फाइनली चाहिँ यहाँ आज पानी परेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यस्तो मजाले पानी परेको छ, तालै भयो कि पुरै ताल हुँदो चाहिँ पानी परेको छ। यो चाहिँ धेरै राम्रो कुरा हो। नेपालमा पानी परेर हैरान छ, हैरान छ कति ठाउँमा, सिन्धुपाल्चोक होइन, हरेक ठाउँमा चाहिँ भूकम्प भन्न आयो। पानीले गर्दाखेरि चाहिँ पहिरो पुरै पुरै घरहरू छेदविच्छेद भएको छ, तर यहाँ चाहिँ धेरै दिनपछि पानी पर्यो, यसको लागि चाहिँ म धेरै खुसी छु। अरू त के भनौँ र खै, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। पानी परेको छ, जोगिनु होला, आफ्नो केयर गर्नु होला। म चाहिँ बोलबमको लागेको छु। बोलबम अब साउन महिना लाग्यो नि त, साउन महिना लाग्यो, शिवको महिना, त्यस कारणले मैले बोलबम लगाएँ। बोलबम राम्रो लाग्छ, किनकि साउन महिनामा यसरी बोलबम लाउन पाउँदा एकदमै खुसी छु, ह्याप्पी छु। अरू त त्यस्तै हो, नयाँ नौलो केही पनि छैन। यही भन्न चाहन्छु मैले तपाईँहरूलाई। म चाहिँ यो काश्मीर भन्ने ठाउँमा छु, इन्डियाको काश्मीर भन्ने ठाउँमा छु। एकदम रमाइलो छ, राम्रो छ, बिन्दास छ। अनि अब यो कुकुरहरू पनि अब सलबलाउँदैछन्। अब हेर्नु न, यो डन हो कि यस्तो छ। पानी परेर हेर्नु त, ताल छ, ताल, पानी परेर ताल परेको छ यहाँ। अरू त त्यस्तै हो, म के भन्न चाहन्छु तपाईँहरूलाई, पानी चाहिँ लास्टै परेको छ, लास्टै परेको छ पानी। म चाहिँ रुममा भइन्जेलसम्म चाहिँ के हो के हो मलाई थाहै थिएन होइन। जब म रुमबाट निस्किएँ बाहिर, अनि बाटोमा हेर्दाखेरि चाहिँ पानीको त तालै ताल थियो क्या, यस्तो तालै ताल रहेछ। म सुतेँ एकछिन। आज चाहिँ मैले छुट्टी गरेँ, म आज ड्युटी गइनँ। म चाहिँ ड्युटी धेरै गएँ। म ड्युटी जाँदा जाँदा चाहिँ अलिकति मेरो यो खुट्टामा समस्या आयो, त्यस कारण चाहिँ म ड्युटी जान सकिनँ। ड्युटी मैले धेरै गएँ ड्युटी, तर आज म चाहिँ मैले छुट्टी नै गरिदिएँ हो, किनकि धेरै ड्युटी गएँ। म यो ढाड पनि दुखेको थियो, पछाडिपट्टि ढाडमा केले हाने हानेको जस्तो महसुस मलाई भएको थियो, अनि चाहिँ खुट्टा पनि घोडाहरू दुख्ने गरेको थियो, मैले चाहिँ छोडिदिएँ। आज चाहिँ एक दिनको लागि चाहिँ मैले छुट्टी लिएँ। पानी चाहिँ आज यहाँ यस्तो मजाले पानी पर्यो, हेर्नु। म पानी परेको दृश्य तपाईँलाई देखाउन चाहन्छु। यो पानी परिसकेपछिको दृश्य हो। र यस्तो मजाले हेर्नु, नारायणीको सङ्लो पानी जस्तो पानी परेको छ। र यो सिकराहरू पनि अहिले खासै यो बाटोमा खासै गाडीहरू पनि हिँडेको छैन, गाडीहरू एकदम कम, लास्टै कम गाडीहरू हिँडेको छ। म तपाईँलाई यही भन्न चाहन्छु। हेर्नुहोस् सिकरा परेवा हेर्नुहोस्, यहाँ नजिकै छ परदेशी परेवा। यस्तै हो जिन्दगी, रमाइलो गर्नुपर्छ। मैले चाहिँ आज छुट्टी लिएँ। जिन्दगी मरेर लानु केही छैन। Enjoy the life, enjoy feel the nature हुनुपर्छ, यही भन्न चाहन्छु तपाईँहरूलाई। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यस्तै भिडियो मन परेको छ भने सेयर चाहिँ गर्न नभुल्नु होला है त। हावा चिसो आहा होइन, यस्तो चिसो हावा आहा, मौसम चिसो छ आज, एकदम भेरी कुल छ मौसम। मौसम चाहिँ धेरै राम्रो छ आज। त्यति खासै गर्मी पनि महसुस भएको छैन मलाई, किनकि अरू टाइममा गर्मी पर कुरा नगर्नु, टाउकाबाट पसिना यहाँबाट छोडेर टाउकोबाट पसिना, शरीरभरि पसिना हुन्थ्यो, तर आज भने फ्रेस छ एकदम फिल। हावा खान पाउँदाखेरि पनि बाँचिन्छ जस्तो लाग्यो कि, खानै नखाइकन हावै खाइयो भने पनि बाँचिन्छ जस्तो महसुस भयो कि मलाई चाहिँ। हेरौँ यस्तो राम्रो छ। यो छ नि, यो सब यो हेर्नु यस्तो जस्तो डुङ्गाहरू छ नि, यो डुङ्गाहरू चाहिँ अहिले यो हावा चलेको कारणले गर्दा चाहिँ यिनीहरूले बन्द गरेको छ, किनकि हावामा चाहिँ नि त्यति फाइदाजनक हुँदैन मलाई लाग्छ। हेर्नुहोस् यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो जन्मभूमि जन्म यस्तो आमामा यस्तो स्वर्ग छ क्या यो त। नि यो ठाउँमा म इन्डिया धेरै ठाउँमा आएँ, तर यो काश्मीर जस्तो श्रीनगरमा जस्तो राम्रो ठाउँ मैले अहिलेसम्म कहीँ पनि देखेको छैन कि। यस्तो बिन्दास ठाउँ छ हेर्नु, यहाँ बस्नुको मजै बेग्लै हुन्छ क्या, नारायणीको सङ्लो पानी जस्तो छ क्या। तर यो खासै गहिरो पनि छैन है, तर यो पानी चाहिँ अलिकति यो हाउस बोटहरू हुन्छ यहाँभित्र हेऱ्यो भने हाउस बोटहरू, यहाँ चाहिँ मान्छेहरू चाहिँ रुम लिएर बस्छन् यहाँ मान्छेहरू चाहिँ। तपाईँहरूलाई म देखाउन चाहेँ, माथिको चाहिँ यो पहाड हो, यो चाहिँ पहाड हो। यहाँ चाहिँ यो पहाड छ नि, यो पहाड उतापट्टि चाहिँ गोलमार्ग हो अरे, गोलमार्ग सनमार्ग के के हो त्यो चाहिँ छ अरे। तपाईँहरू पनि आउनुभएको छ भाइ, आउनुभएको छैन भने एकचोटि यस ठाउँमा आएर इन्जोय गर्न सक्नुहुन्छ, म यही भन्न चाहन्छु तपाईँहरूलाई। मौसम आज एकदम क्लिन छ, सफा छ, हरियाली पनि त्यस्तै बढेको छ के, हरियाली पनि लास्टै छ नि आज। ल यो हरियाली, यो पहाड हो, हेर्नु न टावर छ यो टुप्पामा, कस्तो टुप्पामा छ कि टावर पनि। यो पहाड हो ठ्याक्कै, हरियाली पनि लास्टै हरियाली छ क्या। पानी जब 15-20 दिन पानी परेन नि, त्यसभन्दा पहिला चाहिँ यो पहाड चाहिँ कस्तो सुकेको थियो कि पुरै पुरै चैतमा आगो लागे जस्तो थियो। तर अहिले चाहिँ यो पानी परेको कारणले गर्दा चाहिँ हरियो भइसक्यो कि पुरै हरियो, सर्लक्कै हरियो भइसक्यो। यहाँ चाहिँ आन्तरिक पर्यटनहरू पनि धेरै आएका छन्, आन्तरिक बाह्य पर्यटनहरू एकदम पर्यटनहरू लास्टै छ क्या। हावा चिसो हावा, चिसो हावामा चिसो हावा चल्यो सरर, चिसो पानी बरर, हावा चल्यो सरर, चिसो पानी बरर। गीत गाउन आउँदैन, अब मुखमा जे आउँछ त्यही हो। हेर्नु गाउन आउँदैन, तर पनि चिसो चाहिँ लास्टै चिसो, हावा पनि लास्टै चिसो। आहा, त सबैको मुहारमा खुसियाली। हेर त यो दाइको मुहारमा पनि खुसियाली छ पानी पऱ्यो भनेर, पानी पऱ्यो भनेर खुसियाली छ। के भन्नु रुवाउँदै हुनुहुँदो रहेछ दाइले। त्यही हो साथीभाइहरू, खासै त्यस्तो नयाँ नौलो तपाईँहरूलाई भन्नुपर्ने त केही छैन। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यस्तै भिडियो मन परेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। म यही भन्न चाहन्छु। ल यहाँ पानी चट्ट आफूलाई तिर्खा लाग्यो भने चाहिँ यहाँ पानी खानेको व्यवस्था पनि राम्रो गरेको छ यो सरकारले। यो यस्तो हुन्छ नि, यो के अरे यो पेटीमा यो लामो छ यो पेटी, तपाईँले जहाँ तिर्खा लाग्छ होइन 5 मिनट हिँड्नु त्यहाँ छ, अनि फेरि 5 मिनट हिँड्नु त्यहाँ छ, 5 मिनट हिँड्नु त्यहाँ छ गरेर यहाँ चाहिँ पानीको व्यवस्था चाहिँ निकै राम्रो गराइदिएको छ। यो चाहिँ गर्वको कुरा हो, खुसीको कुरा हो। यही भन्न चाहन्छु। चिसो मौसम छ, आनन्द छ, कुल छ, बिन्दास छ, लाइफ इन्जोय हो कि टेन्सन नलिनुहोस्। जति टेन्सन लिए पनि केही हुनेवाला छैन। मैले त आजकल त टेन्सन लिनै छोडेँ, जति टेन्सन लिए पनि दिमागलाई मात्रै ह्याङ बोझ मात्रै हुने रहेछ। टेन्सन लिन छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ पनि लडिराख्न् दाईहरू, के कारणले लडेछन् मैले मेसो पाएन। ठिक हो,
बस ठीक है। बहुत।
यो चाहिँ काश्मीरी दादा
हाँ।
एकदम यहाँको मान्छे हुन्छ नि, एकदम फ्रेन्डली हुन्छ क्या। मैले अहिलेसम्म चिनेको थिइनँ, यहाँ चाहिँ लड्ला जस्तो गरेर मैले हो दादा भनेको, एकदम फ्रेन्डली के। अपरिचित व्यक्तिसँग पनि यति नजिक हुन्छन् कि यहाँको मान्छे भन्ने कुरो कुरा छोडिदिनुहोस् क्या। मैले चिनेकै थिइनँ, आएर यसो दादा भनेर अँगाल गरेँ, मायाहरू नै यस्तो हुन्छ। हाम्रो देशमा के हुन्छ, त्यस्तो अवस्थामा गयो भने भाइ तिमी को हो, किन भिडियो उठाएको, किन उ गरेको भन्थ्यो। तर यहाँ त्यस्तो हुँदैन, एकदम फ्रेन्डली फ्रेन्डली। हेर त यो बौलाउँदै हिँडेका फेरि यिनीहरू। आज गाडी पनि एकदम कम चलेको क्या, लास्टै कम चल्यो। हिजो अस्ति यस्तो धेरै चलेको थियो गाडी, आज लास्टै कम छ। हेर्नु न अस्ति यो बाटो पुरै जाम हुन्थ्यो, तर आज चाहिँ जाम छैन। आज चाहिँ बिन्दास तरिकाले चलिरहन् गाडीहरू, के रमाइलो छ। म चाहिँ अब फेरि रुममा जान्छु, किन भन्दाखेरि एक दिनको छुट्टी हेर्नु, छुट्टीको दिन यति छिटो जान्छ कि अरू दिन भन्ने कुरो लामो लाग्छ। जब छुट्टी हुन्छ नि त्यो दिनमा दिन यति पनि लाग्दैन, तर छुट्टीको दिन 12 घन्टा 12 मिनटभन्दा लाग्दैन कि। ल यति चाँडो बित्छ छुट्टीको दिन, कुरा छोडिदिनुहोस् कि। एक निन्द्रा सुतेर उठ्यो भने यसो घडी हेर्दाखेरि भोलि बिहान भइहाल्छ, त्यति छिटो जान्छ कि दिन। म चाहिँ अब रुमै फर्किएँ, किन भन्दाखेरि अब बाहिर पनि अब पानी पानी परिराखेको छ, त्यही भएर पानीमा त्यति खासै हिँड्न पनि म रुचाउँदिनँ, किनकि अब कपडा भिज्यो भने अब धुने मान्छे छैन। हेर्नु आफैले धुने हो परदेशमा है, अब धुने मान्छे राख्न त हुन्थ्यो, अब के गर्ने, अब अहिले राखेर आउन आफूसँग दामसाम केही पनि छैन, गाह्रो छ। अहिलेको अवस्था चाहिँ निकै कठिन छ, लास्टै कठिन छ। त्यही भएर चाहिँ अब मेरो कपडा भिज्छ नि त, अब पानीमा पर्दाखेरि यस्तो हिलो छ हेर्नु, कुरा छोडिदिनु न, यस्तो हिलोमा अनि हिलो हुन्छ, हिलोमा आमामा कुरा छोडिदिनु क्या। अब पोइन्टभरि यसरी हिँड्दाखेरि त चप्पलको ल्यात्राक ल्यात्राकले पछाडिपट्टि हान्छ, अनि त्यसैले गर्दाखेरि चाहिँ हिलो चाहिँ पछाडिपट्टि पुरै हिलो हुन्छ क्या। अहिले त खासै छैन, तर पनि हिलो चाहिँ फेरि लास्टै हुन्छ। यही भन्न चाहन्छु, तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मैले फेरि पनि भने भिडियो मन परेको छ भने सेयर गरिदिनु होला, त्यस्तै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। किनकि मेरो भ्लग चाहिँ डेली आउँदैन, किनकि मैले चाहिँ दुई तिन दिन या 4-5 दिनमा बिराई मैले भ्लग बनाउँछु। टाइम पनि मिलेको छैन नि त मेरो, अलिकति टाइम पनि मैले म्यानेज गर्न सकेको छैन। टाइम मिल्न साथ मैले चाहिँ तपाईँहरूको माया सपोर्ट सधैँ मप्रति रहिरहनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। तपाईँहरू भनेको मेरो भगवान् हो, दर्शक मेरो भगवान् हो, म यही भन्न चाहन्छु। भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ आफ्नो काम कर्तव्यप्रति फोकस हुनुहोस्। र एउटा कुरो जाँदा जाँदै, बर्खा लागेको छ, कहीँ जानुभन्दा पहिला चाहिँ मोबाइलमा हुन्छ नि, मोबाइलमा नेटमा मौसम हेरेर या आफैले हेरेर पनि अन्दाजी गरेर कहीँ जानु पर्यो भने जानु होला, छाता लिएर जानु होला र आफ्नो केयर गर्नु होला। पानी बगिरहेको छ, पानी बढिरहेको छ र खोलामा कहिले पनि हिम्मतका साथ नजानु होला, पनि हिम्मत नगर्नु होला। पानी जस्तो ठुलो, आगो जस्तो ठुलो, हावा जस्तो ठुलो यो संसारमा केही पनि छैन भन्दै आजको यस भ्लगबाट चाहिँ म बिदा हुन्छु। नमस्ते, बाई।